नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा आर्थिक, राजनीतिक, सामाजिक हरेक विषयवस्तुमा आज हामी समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। पछिल्लो समय देशमा बलात्कारपछि हत्याको घटना ह्वात्तै बढेको छ। किन यस्तो भयो हाम्रो देशमा? मेची, महाकाली, पहाड, तराई, हिमाल जताततै अस्तव्यस्त छ। किन अस्तव्यस्त भयो? देशमा शान्ति सुरक्षा दिनको लागि वर्तमान सरकार साँच्चीकै सफल असफल के भयो त? आज प्रदेश नम्बर 7 का नेपाली कङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन् र भनेका छन् तत्काल बलात्कारीलाई कारबाही गर्नु पर्यो, समात्नु पर्यो, अपराधीलाई कडा से कडा कारबाही गर्नु पर्यो। तर खोइ त कारबाही भएको? प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस के हेरेर बसेको छ? जनताको एजेन्डामा काङ्ग्रेस आज किन चुकिरहेको छ? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज प्रधानमन्त्री कहाँ जानुभयो?
हजुर,
प्रधानमन्त्रीसँग तपाईँहरूको के कुरा भयो?
मूलत यो कञ्चनपुर जिल्लामा निर्मला पन्तको बलात्कार र हत्या भइसकेपछि को परिस्थितिका बारेमा नेपाली कङ्ग्रेसका तर्फबाट आवश्यक अध्ययन गर्ने, कुराहरू बुझ्ने गरेर नेपाली काङ्ग्रेसले नै निर्णय गरेर दुईजना केन्द्रीय सदस्य जानुभएको थियो। माननीय दिलेन्द्र प्रसाद बडु पूर्व मन्त्री र पूर्व मन्त्री वीरबहादुर बलायरजी। उहाँहरूले त्यहाँ सबैसँग भेटघाट गरेर केही कुराहरू बुझ्नु भएको थियो। उहाँहरूले बुझ्नुभएका कुराहरू र चाहिँ त समसामयिक विषयमा त्यही खास गरेर निर्मला पन्तको चाहिँ त जुन बलात्कार हत्या भयो त्यो विषयमा प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन र चाँडोभन्दा चाँडो यो बारेमा अनुसन्धान गर्नु पर्यो भन्नका लागि।
होइन, 1.5 महिनापछि आएर तपाईँहरू ध्यान आकर्षण गराउँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई?
होइन, 1.5 महिनापछि होइन, हामीले चाहिँ होइन
तपाईँले छिटो गर्नु भएन नि। तत्काल घटना घट्दाखेरि काङ्ग्रेस सुतेर बसेको थियो।
होइन सुन्नुहोस् न, त्यसो होइन, यो अत्यन्त दुःखद घटना भयो।
रमेश लेखक चाहिँ
यहाँले प्रारम्भमै भनेको जस्तो भयावह ढङ्गले आपराधिक गतिविधिहरू बढिराखेका छन्। हिजो मात्रै पनि कञ्चनपुर जिल्लाकै बेलडाँडीमा अर्को एउटा चाहिँ त बलात्कारको घटना भएको छ, तपाईँले समाचारबाट थाहा पाइसक्नु भयो होला। भने हामीले मात्रै होइन, यो वास्तवमा स्थानीय के अरे जनताले, त्यहाँको चाहिँ त स्थानीय सञ्चार माध्यमले, सबै चाहिँ त नागरिक समाजले, सबै चाहिँ त मानिसहरूले यो घटनाको छानबिन चाहिँ त गर्नुपर्छ भनेर तत्कालदेखि नै सरकारको ध्यान आकर्षण गराइराखेको
होइन, ध्यान आकर्षण गराएको थियो, तर तपाईँहरूले छिटो गर्नुपर्छ भनेर दबाब दिनु भएन?
होइन। दबाब त होइन, नेपाली काङ्ग्रेसका तर्फबाट होइन
गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई तपाईँहरूले भन्नु भएन रमेश लेखकजी? अपराधीहरूलाई समात्नको लागि काङ्ग्रेसले वातावरण निर्माण गर्न सक्दैन आजको दिनमा?
भनेको छ। हामीले निरन्तर भनिराखेका छौँ, प्रारम्भदेखि नै भनेका छौँ। स्थानीय जनमानस भनेको छ, आन्दोलित पनि भएको छ, यहाँलाई थाहा छ, आन्दोलन पनि
तर परिणाम खोजेका छन् त्यहाँका जनताले, कञ्चनपुरका जनताले। रमेश लेखकजी,
हो त, सबैले हो त, कञ्चनपुरका जनताकै भावना लगेर हामी सम्माननीय प्रधानमन्त्रीजी कहाँ गएका हौँ र सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले तिनवटा कुरा भनेका छौँ। मूलत पहिलो कुरा हामीले के भनेका छौँ भने अपराध घटित भएको एक महिनाभन्दा बढी समय भइसक्यो, तत्काल अपराधीलाई पक्राउ गर्न आवश्यक प्रमाणहरू सङ्कलन गर्ने कुरामा चाहिँ त स्थानीय प्रहरी र प्रशासन चुक्यो। यतिसम्म कि वास्तवमा प्रमाण सङ्कलन गर्ने कुरा त कता हो कता, झन् चाहिँ त के भने घटनास्थललाई सुरक्षित राख्नुपर्ने, चाहिँ त जुन चाहिँ त निर्मला पन्त जसको लास भेटियो त्यो स्थानलाई सुरक्षित गरेर सबै प्रमाणहरू सङ्कलन गर्नुको साटो के देखियो त भने स्थानीय प्रहरी प्रशासन चाहिँ त के भने त्यो प्रमाण नष्ट गर्नेतर्फ लागेको जस्तो देखिराखेको छ अहिले।
सबैलाई थाहा छ, त्यो कुरा बाहिर आइसकेको छ रमेशजी।
हो त्यो हो, त्यसकारण हामीले एउटा कुरा त के भन्यो भने तत्काल अनुसन्धान गरेको भए अपराधी पक्राउ पर्ने सम्भावना थियो, तत्काल अनुसन्धानमा कमी कमजोरीहरू रह्यो। त्यसपछि चाहिँ त एउटा ठुलो आन्दोलन स्थानीय स्तरबाट उठ्यो र त्यसमा पनि चाहिँ त प्रहरीको ज्यादती भयो। ज्यादती भएर तपाईँलाई थाहा छ एकजना भाइ त शहीद नै हुनुभयो। अहिले चाहिँ त अर्जुन भण्डारा भन्ने एकजना भाइ टिचिङ हस्पिटलमा हुनुहुन्छ, उनको खुट्टा काटिएको छ। अर्को एकजना देउबाजी पनि टिचिङ हस्पिटलमा खुट्टा र हात चाहिँ त भाँचिएर सुत्नु भएको छ। अनि चाहिँ त के मानिस उपचार गरेर गइसक्नु भएको छ भने धेरै मानिस घाइते भए, एकजना शहीद भए।
होइन, धेरै मान्छे घाइते भए, धेरैको समस्या छ, मलाई थाहा छ, त्यहाँका जनताको पीडा छ, दुःख छ, कष्ट छ, वेदना छ कञ्चनपुरको।
म आउँदैछु।
तपाईँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, कङ्ग्रेसको नेता हुनुहुन्छ, तर तपाईँले छ नि मलमपट्टि लगाउने काम गर्नुभयो।
होइन, मरमपट्टि लाउने भनेको पहिलो कुरा त के हो भने हाम्रो, मैले भने नि त त्यही कुरा हामीले प्रधानमन्त्रीलाई आग्रह गऱ्यौँ। त्यसो भएको हुनाले पहिलो कुरा त तत्काल अनुसन्धान ठिक ढङ्गले अगाडि बढेन, पहिलो कुरा।
पहिलो कुरा। दोस्रो के?
हामीले दोस्रो के भन्यौँ भने त्यहाँ चाहिँ त स्थानीय स्तरबाट चाहिँ त सरकारको ध्यान आकर्षण गराउने काम भयो र त्यो क्रममा प्रहरी प्रशासनले गरेको ज्यादतीले त्यहाँ चाहिँ त मानवीय क्षति पनि भयो र धेरै ठुलो क्षति भयो, दोस्रो कुरा। तेस्रो कुरो, अहिले जब सरकारले अनुसन्धानका लागि अर्को चाहिँ त टोली पठाएको छ, त्यो टोलीले सरकारले अनुसन्धान गर्छ, अपराधीलाई पक्राउ गर्छ र सरकारले अपराधीलाई कानुनको दायराभित्र ल्याउँछ भनेर आश गरेर मानिसहरू बसेका छन्, त्यो विश्वासका साथ बसेका छन्।
होइन, आश गरेका छन् तर भरोसा तपाईँहरूलाई पनि गरेका छन् त्यहाँको जनताले।
हो, सुन्नु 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 न, म भन्दैछु, आश गरेर भरोसा गरेर बसेका छन्।
रमेश लेखकजी,
यो जनताले आश गरेको जुन भरोसा गरेको भावना छ त्यसमा चाहिँ त कुठाराघात नहोस्। जनताले अपराधीलाई चाँडोभन्दा चाँडो, वास्तविक अपराधीलाई चाँडोभन्दा चाँडो अनुसन्धान गरेर पक्राउ गरेर कानुनको दायरामा ल्याउनु पर्यो भन्ने जुन जनताको चाहना छ, भावना छ, त्यो अनुरूप सरकारले तदारुकता साथ वास्तविक अपराधीलाई पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाओस् भन्ने जनताको भावना छ। त्यो अनुसार तपाईँले गम्भीर भएर यसमा काम गरिदिनु पर्यो।
दोस्रो कुरा तपाईँहरूले प्रधानमन्त्री सामु राख्नुभयो। तेस्रो कुरा के राख्नुभयो?
मैले भने नि त तिनवटा कुरा। पहिलो कुरा तत्काल अनुसन्धान ठिक ढङ्गले अगाडि बढेन। दोस्रो कुरो चाहिँ त जुन आन्दोलन भयो त्यो आन्दोलनमा ज्यादती भएर धनजनको क्षति भयो। तेस्रो कुरो चाहिँ त के भने जुन अहिले अनुसन्धान भइराखेको छ यो अनुसन्धानमा जनताले आश गरेका छन् र
अपराधीहरूलाई पक्रने गरी अनुसन्धान गर्नुहोस्, तपाईँहरूको भनाइ तत्काल।
तत्काल चाँडोभन्दा चाँडो अपराधीलाई पक्राउ गर्ने, वास्तविक अपराधी चाहिँ त खोजी गर्ने, पक्राउ गर्ने र कानुनी दायराभित्र ल्याउने जनताले आश गरेका छन्। त्यो आशा अनुसार, जनताको भावना अनुसार सरकारले चाँडोभन्दा चाँडो काम गरोस् भनेर
अनि प्रधानमन्त्रीले के भन्नुभयो नि तपाईँहरूको प्रश्नको उत्तरमा
प्रधानमन्त्रीजीले राम्रै कुरा गर्नुभयो। प्रधानमन्त्रीजीले
के भन्नुभयो? कोट अनकोट रमेश लेखकजी,
म भन्दैछु नि त, प्रधानमन्त्रीजीले मैले वास्तविक अपराधीलाई चाहिँ त पक्राउ गर्ने कुरामा कुनै कसर बाँकी नराखिकन सरकारले अपराधीलाई पक्राउ गर्छ, यो कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तत्काल प्रहरीबाट केही कमी कमजोरी भएको मैले अनुभूति गरेको छु। त्यसो भएको हुनाले अब त्यस्ता कमी कमजोरी हुँदैनन् र अपराधी पक्राउ पर्छ भनेर भन्नुभएको छ।
त्यसो भए प्रधानमन्त्रीको भनाइप्रति तपाईँहरू आश्वस्त र विश्वस्त हुनुहुन्छ।
होइन, यसो छ, सुन्नु न, अब राज्यको व्यवस्था, राज्यको प्रणालीमा अविश्वासी गर्नुपर्ने कुरा पनि भएन। अब हामी आश गरौँ, हामी विश्वास गरौँ कि सरकारले चाँडोभन्दा चाँडो वास्तविक अपराधीलाई सार्वजनिक गर्छ, पक्राउ गर्छ, अनुसन्धान गर्छ र चाहिँ त के भनेपछि उसलाई कानुनी दायरामा ल्याउँछ भनेर आश गरौँ। यदि चाहिँ त त्यो भएन भने त्यसले चाहिँ त जनतामा अत्यन्त ज्यादा निराशा र अत्यन्त ज्यादा आक्रोश हुने सम्भावना छ। हामीले त्यो पनि प्रधानमन्त्रीलाई भनेका छौँ।
त्यसमा प्रधानमन्त्रीको प्रतिक्रिया के थियो?
मान्छे अनि प्रधानमन्त्रीले भन्नुभयो म चाहिँ त कोसिस, मतलब म चाहिँ त प्रतिबद्ध छु, म अपराधीलाई पक्राउ गर्ने कुरामा कुनै कसर बाँकी राख्दैन।
उसो भए यो सरकारले अपराधीलाई पक्रन सक्छ, कारबाही गर्न सक्छ तपाईँको भनाइअनुसार रमेश लेखकजी?
होइन, पक्राउ त आजभन्दा एक महिनाभन्दा बढी समय भइसक्यो, आजसम्म गरिसक्नुपर्ने हो। वास्तवमा जुन ढङ्गले अपराध भएको छ तत्काल चाहिँ त सरकारले गम्भीरतापूर्वक ध्यान दिएको भए, सरकारले चाहिँ त यसमा अत्यन्त ज्यादा संवेदनशील भएर काम गरेको भए मलाई लाग्छ अहिलेसम्म पक्राउ गरिसक्नुपर्ने हो।
त्यसो भए रमेशजी, किनभने तपाईँले राजनीतिकरण गर्नु पऱ्यो नि त हत्या र बलात्कारको घटनालाई, किन भन्नुहोस् त? तपाईँहरूसँग अरू मुद्दा थिएन, एजेन्डा थिएन?
के हो राजनीतिकरण भनेको के हो?
तपाईँले उकास्नु पऱ्यो त्यहाँको जनतालाई, कञ्चनपुरको जनतालाई।
अपराध घटना भएको छ, बलात्कार भएको छ, बलात्कारपछि एउटा 13 वर्षकी बालिकाको हत्या भएको छ। बलात्कार र हत्या जस्तो जघन्य अपराधमा स्थानीय प्रहरी प्रशासन संवेदनशील हुनुपर्छ, सरकार संवेदनशील हुनुपर्छ, चाँडोभन्दा चाँडो अपराधी पत्ता लाग्नुपर्छ र अपराधीलाई वास्तविक रूपले अपराधी जतिसुकै बलियो भए पनि, जतिसुकै पहुँचवाला भए पनि अपराधीलाई सरकारले पक्राउ गर्नुपर्छ र अपराधीलाई कानुनको दायरामा ल्याएर सजा गर्नुपर्छ भन्नु राजनीति गर्नु हो।
तपाईँले त्यहाँको जनतालाई भन्नु पऱ्यो नि त, अपराधीलाई नसमातेसम्म तपाईँहरू सडक नछोड्नुहोस्, आन्दोलन गर्नुहोस् सरकारको विरुद्ध भनेर तपाईँहरूले भन्नु पऱ्यो।
अनि त्यसो भन्नु कसैले भनेको छ? कसैले भनेको छैन।
त्यहाँका माननीयले मलाई भनेका छन्, मसँग अन्तर्वार्ता दिँदाखेरि रमेश लेखकजी, नरबहादुर धामीले भन्नुभएको छ, रमेश लेखक र एनपी साउदले निर्देशन दिएका छन् त्यहाँको जनतालाई सडक नछोड्नु भनेर।
अब उहाँको होइन, त्यसो भए उहाँ त्यो अब अब त्यो त्यस्तो सुन्नुहोस्, कुरा सुन्नुहोस्, त्यस्ता कपोलकल्पित कुराका पछाडि म लाग्न पनि लाग्दैन।
रमेशजी, यस्तो काम नगरिदिनुहोस् न तपाईँहरूले।
नम्बर एक कुरा बिल्कुल म भन्दैछु त,
होइन, तपाईँले भनेको हो कि होइन भन्नुहोस् न, तपाईँले निर्देशन दिएको हो कि त्यहाँको जनतालाई? रमेशजी,
मैले एउटा कुरा भनेको छु, मैले कसैलाई सडक छाड्नुहोस् नछाड्नुहोस् भनेको छैन, अपराधीलाई छैन।
तपाईँले सडकमा बसिरहनुहोस् भनेर भनेको हो कि होइन त्यहाँको जनतालाई, कञ्चनपुरका जनतालाई सडक नछाड्नुहोस्, ठप्प पार्नुहोस् भनेको होइन तपाईँले
मैले एउटा कुरा सुन्नुहोस्, मैले भनेको कुरा रेकर्डमा पनि होला, अहिले पनि भन्दैछु, त्यो भनेको आज पनि भन्दैछु, त्यो भनेको के हो भने निर्मला पन्तसँग अत्यन्त जघन्य क्रूर अपराध भएको छ। यो अपराधी चाँडोभन्दा चाँडो पक्राउ परेर वास्तविक अपराधी चाहिँ त पक्राउ पर्नुपर्छ र कानुनको दायराभित्र आउनुपर्छ।
भनेर तपाईँले भन्नुभएको हो।
यदि यो भन्नु राजनीति हो भने मैले यो भनेकै हो।
राजनीति गर्न त पाइँदैन है, सामाजिक एजेन्डामा काङ्ग्रेसले राजनीति गर्नु हुँदैन।
यो राजनीति यो राजनीति हो। मैले के भन्ने अपराध होइन, मैले अपराधीलाई होइन होइन, सुन्नु न, म भन्दैछु नि,
सरकारले त्यही भनेको छ, सत्तारूढ दलकै सांसदहरूले त्यही भनेका छन्। रमेश लेखक र एनपी साउद मिलेर त्यहाँ उपद्र गरे।
होइन सुन्नु न, म भन्दैछु नि, त्यसो भए मैले के भनिदिनु पर्ने? अपराधीलाई पक्राउ नगर, नक्कली अपराधी खोज, सकेसम्म महिना दुई महिनासम्म चाहिँ त के नगरी बस, र आन्दोलन गर्न आएका अथवा चाहिँ त के भने अपराधीलाई पक्राउ गर भनेर आएका मान्छेलाई गोली हान भन्नु पर्थ्यो मैले?
रमेशजी, किनभने प्रदेश नम्बर 7 मा धेरै किसिमका घटनाहरू घटिरहेछन् पछिल्लो समय, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, बुझ्नु पनि भएको छ।
त्यसो त होइन होला नि।
तर अपराधीहरू समात्नको लागि सरकार सफल भएन, प्रदेशको सरकार पनि सफल भएन, केन्द्रीय सरकार पनि सफल भएको छैन। यो अवस्थामा कांग्रेस अब कसरी अगाडि बढ्छ?
तपाईँले अत्यन्त संवेदनशील कुरा भन्नुभएको छ। हामीले निर्मला पन्तका बारेमा के कुरा गर्यौँ र आज पनि म यति भनेर त्यसपछि तपाईँको विषयमा आउँछु। आज पनि म के आग्रह गर्दैछु भने कञ्चनपुरका जनताले वास्तविक अपराधी चाँडोभन्दा चाँडो पक्राउ होस् भन्ने आश गरेर बसेका छन्। सरकार कञ्चनपुरका जनतालाई निराश नगरोस्। मैले प्रधानमन्त्रीज्यूलाई पनि यही आग्रह गरेको छु। तपाईँ मार्फत पनि म के भन्न चाहन्छु भने जनता निराश नहुन् है, किनभने जनताले अपराधी पक्राउ पर्छ भन्ने आश गरेका छन्, त्यसकारण आश गरेर बसेका छन्। हो, पहिलो कुरा, चाँडोभन्दा चाँडो सरकार अत्यन्त गम्भीर भएर संवेदनशील भएर अपराधी, वास्तविक अपराधीलाई पक्राउ गरेर कानुनको दायराभित्र ल्याओस्, मैले यति आग्रह गरेँ। एक अर्को कुरो, अब निर्मला पन्तका प्रति त घटना भयो भयो, त्यसले त के भइरहेको छ त भन्दा घटनाका श्रृङ्खलाहरू बढ्दैछन्। मैले तपाईँलाई भर्खरै भने, तपाईँ यहाँले नै भन्नुभयो, हिजो मात्रै
धेरै ठाउँ भएको छ बलात्कारको घटना, काठमाडौँदेखि काठमाडौँ बाहिरसम्म जताततै भएको छ, पछिल्लो समय भत्तै बढेको छ।
धेरै धेरै भएको छ, धेरै भएको छ। र हो, प्रत्येक घटनामा हामीले एउटै कुरा भन्नुपर्छ। हिजो मात्रै मैले भने नि त, बेलडाँडीमा चाहिँ त घटना भयो, एकजना बहिनी बलात्कृत भएकी छन्, हो। र अब अपराधीलाई सजा गर्नु पर्यो, वास्तविक अपराधीलाई। कुनै पनि निरपराध मान्छे नफसोस्, दुःख नपाओस्, निरपराध मान्छेलाई चाहिँ त मुद्दा लगाउने काम नहोस्, वास्तविक अपराधी कुनै हालतले पनि नछुटोस्, यो सिद्धान्त लिएर
तर पछिल्लो समय अपराधीहरूलाई समात्न सरकारले सकेको छैन।
अब यसले एउटा कुरा भएको छ, अपराधीहरू उत्साहित हुन्छन्।
अब
जस्तो भनौँ न, निर्मला पन्तको घटना भएको एक महिनाभन्दा बढी भइसक्यो नि, एक महिनाभन्दा बढी भइसक्दा पनि कुनै मानिस पक्राउ परेका छन्। अब एकजना मानिस पक्राउ परे, दिलीप विष्ट भन्ने मानिस पक्राउ परे र अहिले दुईजना चाहिँ त बहिनीहरू, दुईजना महिलाहरू चाहिँ त मलाई लाग्छ पुलिसले अध्ययन गरिराखेको छ, अन्वेषण गरिराखेको छ। त प्रहरीले चाहिँ त यो अपराधी हुन् भनेर चाहिँ त एकजना विष्टजीलाई भन्यो, एकजना दिलीपलाई भन्यो, त त्यहाँको जनताले चाहिँ त त्यो कुरा पत्याएन। हेर्नुहोस्, विश्वास गरेन।
जनताले विश्वास गरेका छैनन्।
विश्वास नगरिसकेपछि चाहिँ त झन् ज्यादा आक्रोश बढ्यो। आक्रोश कसरी बढ्यो त भन्दाखेरि ए वास्तविक अपराधीलाई पक्राउ नगर्ने, अरू अरू मान्छे देखाउने भन्ने यो जनताको भावनाको कुरा गर्दैछु।
जनताको भावनाको कुरा तपाईँले प्रतिनिधित्व गर्नुपर्छ।
त्यहाँको सुन्नु न, त्यहाँको परिस्थितिको कुरा गर्दैछु हो। त्यसपछि के भयो त भन्दाखेरि अर्को चाहिँ त इन्भेस्टिगेसन गयो। अब अर्को इन्भेस्टिगेसनले वास्तविक अपराधीलाई पक्राउ गर्नु पर्यो, हो, एउटा कुरा त्यो। अर्को जहाँसम्म राजनीति गर्यो भन्ने कुरा छ, हेर्नुहोस्, यो अपराधमा सजा गर्नु पर्यो, अपराधीलाई चाहिँ त पक्राउ गर्नु पर्यो, पीडित परिवारलाई न्याय दिनु पर्यो, निर्मला पन्तका प्रति न्याय हुनु पर्यो भन्ने सबै जनमानस छ। यसमा चाहिँ त यसमा कसैले चाहिँ त काङ्ग्रेसले गर्यो भन्ला, कसैले चाहिँ त होइन एमाले अहिलेको चाहिँ त कम्युनिस्टहरू भित्रैको चाहिँ त विवादले भयो भन्ला, कसैले चाहिँ त होइन यसमा माओवादी अथवा चाहिँ त अर्को पक्ष भन्ला।
भीमरावलले भन्नुभएको छ मसँग कांग्रेसले राजनीति गर्यो भनेर।
हो, त काङ्ग्रेसले राजनीति गर्यो भन्नु नै यो लासमाथिको अथवा अपराधमाथिको राजनीति हो। म भन्दैछु यसमा कुनै राजनीति छैन। कुरा सुन्नु, म तपाईँलाई आग्रह गरौँ, त्यहाँ कञ्चनपुर जिल्लाको नागरिक समाजमा तत्कालीन एमालेका मानिस छन्, कांग्रेसका मानिस छन्, माओवादीका मानिस छन्, सिँगै उहाँहरू चाहिँ त अनसनमा बस्नु भएको छ। हो, सबै राजनीतिक दलहरूले चाहिँ त के भने अपराधीलाई पक्राउ गर्नुपर्छ भनेर माग गरेको छ। चाहिँ त स्वतःस्फूर्त रूपले जनता सडकमा आएका छन् भने कसै एकजनाले चाहिँ त कांग्रेसले यो आन्दोलन गर्यो भन्यो भने अनि त्यहाँ चाहिँ त जनमानस आक्रोशित हुँदैन? हुन्छ हो। त्यसकारण राजनीति कसले गरिराखेका छन् त भन्दाखेरि कांग्रेस, अब ल एकछिनका लागि कांग्रेसले चाहिँ त के भने न्याय पाउनुपर्छ है, अपराधीलाई पक्राउ गर्नुपर्छ भनेर भन्दा राजनीति गर्यो भन्यो भने त्यसो भए कांग्रेसले त्यसो भन्नु भनेको अपराधी बचाउनु हो भन्यो भने के हुन्छ?
तर तपाईँलाई थाहा छ हाम्रो देशमा ठुल्ठुला मान्छेको संलग्नता रहन्छ नि हत्या र बलात्कारमा,
अब हेर्नुहोस्, मैले यसको संलग्नता छ त्यसको संलग्नता मैले
पावरफुल व्यक्तिहरूको, शक्तिमा रहेका व्यक्तिहरूको संलग्नता रहन्छ,
अब सुन्नुहोस् न, मैले बुझेँ,
संरक्षण रहन्छ हत्यारालाई, बलात्कारीलाई। रमेश लेखकजी,
मैले कसै यसको संलग्नता छ त्यसको संलग्नता छ भन्दिनँ। कुनै पनि कुरा तथ्यमा आधारित नभइकन अनुमानका भरमा, कल्पनाका भरमा त्यसरी भन्नुहुन्न। मैले को त्यसमा इन्भल्भ छ, के छ, कसो छ म भन्दिनँ।
होइन राजनीतिक पार्टीको संरक्षण छ कि छैन अपराधीलाई, बलात्कारीलाई?
तर होइन होइन सुन्नु न, मैले राजनीतिक दलको संरक्षण छ भने म त्यसो भन्दिनँ, म त्यसो भन्दिनँ।
प्रदेश नम्बर 7 को कुरा गरेको मैले रमेशजी,
मैले यसको होइन
तर तपाईँहरूले संरक्षण गर्नु भएको छ विगतमा हत्यारालाई, बलात्कारीलाई।
सुन्नुहोस्, अब त्यस्तो केही छैन। सुन्नु, मैले कुनै राजनीतिक दलको कुनै राजनीतिक मानिसको संरक्षण छ भन्दिनँ, तर एक महिनाभन्दा लामो समयसम्म अपराधको चाहिँ त के भनेपछि अनुसन्धान नहुनु, अपराधी पक्राउ नपर्नुमा प्रहरी प्रशासनको कमजोरी हो कि उनीहरूले नसकेका हुन्, कमजोरी हो, असक्षमता हो, या चाहिँ त के भनेपछि उनीहरूले चाहेरै नगरेका हुन्, यो विषय पनि अनुसन्धानको विषय हो। त्यसकारण मैले चाहिँ त नाइ फलाना दलको संलग्नता छ, फलाना मानिसको संलग्नता छ भन्ने कुरा बेठिक हो नि। अनि मलाई कसरी थाहा हुन्छ कसको संलग्नता छ? छैन। तर एउटा कुरा भन्नुपर्छ, त्यो भनेको के हो भने एक एक महिनाभन्दा लामो समयसम्म जबकि तत्काल यदि तदारुकता साथ काम गरेको भए, म एकपटक फेरि भन्दैछु, सरकार गम्भीर भएको भए, सरकारले चाहिँ त गम्भीरतापूर्वक संवेदनशील भएर यसमा चाहिँ त काम गरेको भए र प्रहरी प्रशासनले तदारुकता साथ काम गरेको भए किनभने अपराधी फेला पर्थ्यो, त्यो भएन। त्यसको अर्थ के हो? या त सरकार अथवा प्रहरी प्रशासन असक्षम भयो, सकेन, अथवा के भयो त भन्दाखेरि उसले चाहिँ त गर्न चाहेन। त्यो के हो त भने त्यो पनि अनुसन्धानको विषय हो।
रमेशजी,
त्यसकारण मैले कसैलाई दोष दिन्न, तर एउटा कुरा भन्छु, अपराधी
होइन तपाईँ कसैलाई दोष नदिनुहोस्, तर अपराधीहरू उम्कनु भएन।
भएन, त्यसमा कुनै शङ्का भएन।
कुनै पोलिटिकल पार्टीको किन नहोस्, जोसुकै होस्, त्यसलाई उम्काउने काम नगर्नुहोस् है।
दुईटा होइन, दुईटा कुरामा क्लियर हुनुपर्छ। होइन, सुन्नु कुरा सुन्नु न,
तपाईँहरूले संरक्षण गर्ने काम कहिले पनि नगर्नुहोस् अपराधीहरूलाई। रमेशजी,
हामीले संरक्षण गरेर कहाँबाट संरक्षण हुन्छ?
होइन पोलिटिकल पार्टीको कामै त्यही हो नि, अपराधीहरूलाई संरक्षण गर्ने, गुन्डाहरूलाई संरक्षण गर्ने, हत्याराहरूलाई संरक्षण गर्ने।
हामी कहाँबाट संरक्षण गर्छौँ? गर्दैनौँ। सुन्नु, कुरा सुन्नु, दुईटा
पोलिटिकल पार्टीले आज राम्रो काम गर्न सकेन देशमा। रमेशजी,
अब तपाईँले त्यसरी पनि भन्नुहुन्न, अब जेनरलाइज गर्नुहुन्न ऋषिजी। तपाईँ जस्तो एउटा चाहिँ त अत्यन्त प्रखर, अत्यन्त चाहिँ त लोकप्रिय पत्रकारले जेनरलाइज गर्नुहुन्न। अब राजनीतिक दलहरूले संरक्षण गर्छन् भनेर सबै राजनीतिक दललाई डल्लै एक ठाउँमा राखिदिने, सबै राजनीति गर्ने मान्छेले अपराधलाई संरक्षण गर्छन् भनेर सबै राजनीति गर्ने मान्छेलाई राख्ने कुरा त भएन। कि त भन्न सक्नु पर्यो, यो यो राजनीतिक दलले यहाँ यहाँनिर अपराधीलाई संरक्षण गर्यो, यो यो नेताले यहाँ यहाँनिर गर्नु पर्यो भन्नु पर्यो, मेरो त्यसमा केही छैन। तर तपाईँ जस्तो मान्छेले त्यसरी जेनरलाइज गर्नुहुन्न। दुईटा कुरा प्रश्न गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। यो समस्या कुनै एउटा दल विशेषको समस्या होइन। अपराध भनेको कसै दल विशेषको समस्या हुन्छ? यो राष्ट्रको चुनौती हो, हाम्रो समाजको चुनौती हो। हाम्रो समाज अत्यन्त खराब दिशातर्फ चाहिँ त लगिँदैछ भन्ने चाहिँ त एउटा चाहिँ त सङ्केत हो। त्यसो भएको हुनाले यो हामी सबैको साझा समस्या हो। त्यसकारण हामी सबैले एक स्वरमा के भन्नुपर्छ भन्ने मलाई लाग्छ भने, कुनै पनि अपराध गर्ने मानिस जो सुकै होस्, मैले अघि नै भने, जतिसुकै शक्तिशाली होस्, जो सुकैले त्यसलाई संरक्षण गर्न चाहोस् अथवा जतिसुकै ताकतवर होस्, राज्यले त्यो अपराधीलाई दण्डित गर्नुपर्छ, अपराधी छुट्नुहुन्न। एउटा अर्को कुरो, कुनै पनि निरपराध मानिस चाहिँ त अनाहकमा चाहिँ त दुःख पाउने चाहिँ त अनि चाहिँ त मुद्दा खेप्नुपर्ने स्थिति बन्नु हुँदैन।
तपाईँले ऐन कानुन बनाउनु भयो हाम्रो देशमा, संविधान पनि ल्याउनु भयो होइन? संविधान सभाबाट संविधान ल्याउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ, तर अहिलेको अवस्थामा कानुनको अभाव हो हाम्रो देशमा अपराधीलाई कारवाही गर्नको लागि। बहस त सुरु भएको छ रमेशजी।
मलाई लाग्दैन कानुनको मात्रै अभाव हो भन्ने मलाई लाग्दैन। कुरा सुन्नु,
संविधानमा जुन कुरा लेखेको छ नि, तपाईँहरूले जुन किसिमको मुलुकी ऐन बनाउनु भयो नि, आजीवन कारावारको सजाय, कारावास त्यो उपयुक्त छ, त्यतिले पुग्छ अपराधीहरूलाई?
के छ त्यसमा?
के गर्नुपर्छ भन्ने तपाईँको कुरा?
मृत्युदण्ड दिनुपर्छ भन्ने बहस सुरु भएको छ रमेशजी,
अब यसो छ, बहस त सुरु भएको छ हेर्नुहोस्, तर हामीले संविधानमा मृत्युदण्डको व्यवस्था गरेनौँ।
किन गर्नु भएन? तपाईँ त संविधान निर्माणमा क्रियाशील भएको व्यक्ति हो नि रमेशजी।
म भन्छु, हामीले संविधानमा मृत्युदण्डको व्यवस्था यस कारणले गरेनौँ कि हामीले अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेका छौँ जसमा मृत्युदण्डको व्यवस्था गर्ने गरी कानुन बनाइने छैन भनेर लेखिएको छ। त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय दायित्व हो। हामीले अन्तर्राष्ट्रिय चाहिँ त दायित्व वहन गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय रूपमा गरेको सन्धि सम्झौता पनि नेपालको कानुन सरह नै हाम्रा लागि लागू हुन्छ, मान्य हुन्छ। त्यसो भएको हुनाले मृत्युदण्ड दिने गरेर कानुन बनाउन सक्ने परिस्थिति छैन।
होइन, मृत्युदण्ड दिनुपर्छ भन्ने जनमत त छ है रमेशजी, त्यसलाई तपाईँले इन्कार गर्न सक्नुहुन्न।
जनमत छ, ठिकै छ, सुन्नु न, जनमत छ, बुझे होइन।
आजको दिनमा अपराधीहरूलाई गोली हानेर मार्नुपर्छ भनेर माधवकुमार नेपालले मलाई भन्नुभयो,
अब माधवजीले यही कुरो संविधान बनाउँदाखेरि चाहिँ त के अरे मृत्युदण्ड दिनुपर्छ भनेर त कहिले बोल्नुभयो मैले सुनेको छैन। माधवजीसँग म निरन्तर बसेको छु। म संविधान दुई दुईवटा संविधान सभामा माधवजीसँग मेरो सङ्गत भएको छ। मेरो अत्यन्त आदरणीय प्रिय नेता हो र यसरी चार पाँचजना मात्रै बसेर संविधानका विषयवस्तुमा छलफल गर्दा पनि उहाँसँग कुरा भएको छ। तर उहाँले कहिले लेख्दाखेरि त्यो भन्नु भएन। अब आज किन भनिरहनु भएको छ त्यो उहाँले जान्ने कुरा भयो, उहाँका प्रति मेरो कुनै गुनासो छैन।
तपाईँ मृत्युदण्डको पक्षमा हुनुहुन्न।
होइन, सुन्नु न, मैले भने नि त पक्ष विपक्षमा हुने कुरा पछिल्लो भयो। पहिलो कुरा के हो त भन्दा त्यो व्यवस्था गर्न किन सकिएन त भन्दा हामी अन्तर्राष्ट्रिय सन्धिबाट बाधित छौँ। हामीले मृत्युदण्ड दिने गरी कानुन बनाउने छैनौँ भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेका छौँ। अब देशमा मृत्युदण्ड दिने गरेर कानुन बनाउनका लागि पहिला त्यो प्रतिबद्धता तोड्नु पर्यो, यानि कि हामी त्यसबाट फर्किनु पर्यो। अब होइन हामी बनाउँछौँ भन्नु पर्यो। दोस्रो कुरा, त्यसपछि संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्नु पर्यो। तर
संविधान संशोधन गर्नको लागि त सरकार तयार छ,
बुझे त सरकारले अब बढाओस् न त, अगाडि अगाडि बढा, होइन त्यसपछि हामी सल्लाह कुरा गर्छौँ नि।
त्यसमा काङ्ग्रेस समर्थन रहन्छ? होइन, तपाईँ भन्नुहोस् न, आजको दिनमा जनता जान्न चाहन्छ रमेशजी।
होइन सुन्नु न, अब यो काल्पनिक कुरा नगरौँ न, सुन्नु न, होइन तपाईँ काल्पनिक कुरा नगरौँ।
होइन, काङ्ग्रेसको पोजिसन के त ठ्याक्कै? होइन, काङ्ग्रेस कता छ, मृत्युदण्डको पक्षमा कि विपक्षमा?
मैले त भने नि त आज मृत्युदण्ड दिने गरेर कानुन बनाउन सक्ने परिस्थितिमा राज्य छैन। किन?
सरकारले चाह्यो भने त सक्छ, दुईटै मत छ केपी शर्मा ओलीसँग।
त्यो त सरकारले भन्ने कुरा भयो, त सक्दैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
रमेश लेखकजी,
त्यसरी त्यत्तिकै भनिदिने कुरा एउटा भयो, तर एउटा जिम्मेवारीपूर्वक भन्ने हो भने
होइन, तपाईँ त कानुन बुझेको मान्छे हो, अधिवक्ता भइसकेको मान्छे हो, अधिवक्ता हुँदा हुँदै तपाईँ मन्त्री बन्न आएको मान्छे हो रमेश लेखकजी, सबैलाई थाहा छ।
होइन, होइन
सर्वोच्चमा बहस गर्दा गर्दै तपाईँ मन्त्री बन्नुभएको मान्छे हो।
होइन कानुन बुझेको त होइन, म कानुनको विद्यार्थी हो। कानुनको विद्यार्थी भएकै कारणले म भन्दैछु, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारणले मृत्युदण्डको कानुन बनाउन सकिएन।
तर भारतमा दियो नि त, व्यवस्था गरियो नि त पछि।
भारतले मृत्युदण्डको त्यो सहमतिलाई मानेको छैन।
तर अहिले छ नि कार्यान्वयन गर्नको लागि सहमति भइसकेको छ भारतमा, तपाईँलाई थाहा छ नि एक वर्ष अगाडि रमेश लेखकजी।
भारतमा मृत्युदण्ड दिने गरेर कानुन बनिया छ, कानुन बनाइन्छ, किनभने उसको अन्तर्राष्ट्रिय अब्लिगेसन छैन। हाम्रो इन्टरनेसनल
अमेरिकामा छ मृत्युदण्डको व्यवस्था,
त मैले भनिहालेँ, जुन जुन देशले क्यापिटल पनिसमेन्टको जो जो देशले अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेका छैनन् ती देशले कानुन बनाउन सक्छन्।
कतिपय राज्यमा अमेरिकाको। होइन, देशको आवश्यकता भयो भने के गर्ने त? अपराध बढ्दै गयो, घटना घट्दै गयो भने तपाईँहरू अहिलेको अवस्थामा चुप लागेर बस्ने
अब अहिले सुन्नु न, अब भोलि हुने कुराको कुरा भोलि भयो होइन, आजको कुरा सुन्नु न, एउटा कुरा सुन्नुहोस्।
होइन? तर तपाईँहरूले त भविष्यको कुरा पनि सोच्नु पर्यो रमेश लेखकजी।
यो मैले तपाईँ जसरी दण्डमा मात्रै तपाईँ जोड दिइरहनु भएको छ नि, सुन्नु न, ए त अब
होइन, दण्ड पनि आवश्यकता छ है। दण्डहीनताले गर्दाखेरि अपराधीहरूलाई चाहिँ नि प्रोत्साहन पुग्छ।
मैले दण्ड, तपाईँ कुरा सुन्नु न, तपाईँ कुरा अन्तै नलैजानुहोस् न।
रमेशजी
म तपाईँलाई अर्को कुरा मैले सोधेँ के हुन्छ, भारतमा मृत्युदण्ड दिने गरेर कानुन बनिएको छ, त्यसो भए भारतमा रेपका घटनै हुँदैनन्, ज्यान मार्ने घटनै हुँदैन, घटना हुन्छ नि।
भन्नुहोस्। तर पछिल्लो समय कम भएको छ, नेपालमा बढेको छ।
हो सुन्नु, त्यसो होइन। कुरा के हो भने तपाईँले पहिला त अहिले कानुनमा जति व्यवस्था छ त्यो त गराउनुहोस् बाबा। अहिले जस्तो एकछिनको लागि सुन्नु न, हामी निर्मला पन्तको बारेमा कुरा गरिरहेछौँ नि।
तर हाम्रो देशमा कानुनै पालन भएन नि त अहिले त। कोही डराएनन्, डर छैन, त्रास छैन।
अहिले तपाईँ निर्मला पन्तको अपराधीको खोजी मात्रै गरेर अहिले कानुनमा जुन व्यवस्था छ त्यति त सजा गराउनुहोस्।
आजीवन कैदको व्यवस्था मुलुकी ऐनमा छ।
कुरा के हो त भन्दा अहिले तपाईँसँग भएको कानुनै तपाईँ कार्यान्वयन गर्न सकिरहनु भएको छैन, अनि काल्पनिक कुरा गरेको के अर्थ छ?
त्यसमा हाम्रो देशको कानुन पर्याप्त छ भनेर तपाईँको भनाइ र निष्कर्ष हो रमेशजी?
आज कुरा होइन, कुरा सुन्नुहोस्, मैले पर्याप्त र अपर्याप्तको कुरा गरेका कुरा सुन्नुहोस् न।
होइन, ठ्याक्कै भन्नुहोस् न व्याख्या नगरिकन।
यो कानुनको कुरा गणितीय ढङ्गले हुन्न नि, कानुनको कुरा तर्कमा हुन्छ। मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि कानुन पर्याप्त छ अपर्याप्त छ भन्ने छलफल पनि गर्दै गरौँला। आजको आवश्यकता के हो त भन्दा जुन अपराध भइराखेका छन् ती अपराध गर्ने अपराधीलाई अहिले भएको कानुन अनुसार त दण्डित गर्नुहोस्।
जनताको भावना त्यो छ।
त्यो दण्डित गर्नको लागि वर्तमान सरकार सफल हुनु पर्यो भन्ने तपाईँको भनाइ हो, निष्कर्ष त्यही होइन?
हो, त्यो भनाइ हो। मेरो भनाइ के हो भने अहिले जुन अपराधहरू भइराखेका छन् ती अपराधहरूलाई का अपराधीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्ने, कानुनी दायराभित्र ल्याउने, अहिलेकै कानुनको व्यवस्था अनुसार दण्ड सजाय गराउने कुरामा सरकार संवेदनशील हुनु पर्यो।
होइन, कांग्रेस पार्टीकै कतिपय नेताले मसँग भनेका छन्, ऋषि धमलाजी मृत्युदण्डको पक्षमा हामी छौँ, बहस गरिदिनुहोस् भनेर भनेका
मैले मृत्युदण्डको पक्षमा छु र छैन भन्ने तपाईँसँग बहसै गरिराखेको छैन। म के भन्दैछु भने त्यो अपराध अहिले मलाई के लाग्छ भने मृत्युदण्ड हुनुपर्छ कि पर्दैन भन्ने बेग्लै छलफलको विषय हो। त्यो छलफल गर्दा त्यसमा पनि हामी आफ्नो मत राखौँला। अहिलेको कुरा के हो त भन्दा मृत्युदण्डको व्यवस्था हामीले किन गर्न सकेनौँ त भन्दा संविधान बनाउँदा त कांग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो, हामी सबैले सकेनौँ। किन सकेनौँ भन्दा हामी अन्तर्राष्ट्रिय अनुबन्धबाट बन्धित छौँ।
रमेशजी,
सुन्नु, अब सुन्नु हो, अहिले कुरा के हो भने मृत्युदण्डको व्यवस्था हुने बित्तिकै अपराधी पक्राउ पर्ने, मृत्युदण्डको व्यवस्था नभएका कारणले पक्राउ नपरेका त होइन नि। सरकार अनुसन्धानमा गम्भीर हुनु पर्यो, अपराधीलाई पक्राउ गर्नु पर्यो। अहिलेकै कानुनमा जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार त दण्डित गर्नुहोस्, त्यसैले पनि रोकिन्छ।
रमेशजी होइन, अब तपाईँले भन्नुभयो मुलुकी ऐनको कुरा आएको छ, पछिल्लो समय कार्यान्वयन भइसकेको छ र चिकित्सकहरू डाक्टरहरूले आन्दोलनको घोषणा गरिरहेछन्। मुलुकी ऐन बनाउँदाखेरि तपाईँहरूको सहमति थियो?
हो, थियो।
अहिले डाक्टरहरूले आन्दोलन गर्नु जायज छ?
अब यसो छ, त्यो सिधा उत्तर दिन्छु, सिधा होइन होइन होइन।
सिधा प्रश्नमा सिधा उत्तर दिनुहोस् है रमेशजी, व्याख्या नगरिदिनुहोस् है।
अब व्याख्या त तपाईँले मैले भने नि त, अब अलि तथ्यगत आधारमा बोल्नु पर्ला नि, तथ्यगत आधारमा बोल्दा त के कुरा त सुन्नु पर्ला नि ऋषिजी हजुरले, होइन र?
एकदम।
कुरा के छ भने मुलुकी ऐन जुन अहिले नयाँ प्रतिस्थापन भएको छ, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, मुलुकी देवानी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि र सजाय निर्धारण बारेमा 5वटा ऐनहरू आएका छन्, होइन? त्यो बनाउँदाखेरि हाम्रो सहमति छ। हाम्रो सहमति मात्रै होइन कि हाम्रै नेतृत्व समेतको सरकार भएको बेलामा चाहिँ त त्यो पास भएको हो, त्यसमा कुनै दुविधा छैन। त्यसमा हाम्रो मात्रै सहमति होइन, सम्पूर्ण पार्लियामेन्टको सहमति हो। सम्पूर्ण पार्लियामेन्टले त्यसमा बिना विरोध सर्वसम्मतिले पास गरेको हो, त्यसमा पनि दुविधा छैन। खालि मेरो आग्रह के हो त भन्दा त्यो धेरै चाहिँ त ठुलो ठुलो चाहिँ त कानुनहरू हामीले बनायौँ, त्यो बनाउने क्रममा कहीँनिर कमी कमजोरी हुन सक्छ। कमी कमजोरी भएको कुरालाई कमी कमजोरी भएको हुन सक्छ भन्यो भने त्यसलाई धेरै ज्यादा लघुताभास गर्नुपर्ने, धेरै ज्यादा चाहिँ त के भने ए हामीले ठुलै गल्ती गरेका कुरा हामीले चाहिँ त गल्ती गर्दै गरेनौँ भन्नुपर्छ भन्ने छैन।
तर ऐन कानुन बनाउँदाखेरि तपाईँले सोच विचार गर्नु पर्थेन, अध्ययन गर्नु पर्थेन, विश्लेषण गर्नु पर्थेन रमेशजी?
यदि सरकार होइन, सुन्नु न, होइन कुरा सुन्नु न, त्यत्रो सुन्नु न, त्यत्रो ऐन बन्दाखेरि छैन छैन, हचुवाबाट यसरी पनि नभन्नुहोस् न, सुन्नु न, है त्यो कुरा सुन्नु न, यत्रो ऐन बन्दै गर्दा जम्मा दुईवटा कुरामा ज्यादा गम्भीर रूपले विषय आएको छ।
हचुवाको भरमा कानुन बनाइदिनु तपाईँहरूले। डाक्टरहरूले भनेका छन् गलत भयो भनेर,
के के? एउटा सञ्चार माध्यमका तपाईँहरूबाटै आएको छ, एउटा चिकित्सक डाक्टरहरूबाट आएको छ। त मेरो मान्यता के हो भने त्यो कानुन बन्यो, बन्ने क्रममा चाहिँ त एउटा बुझाइका साथ बन्यो। डाक्टरलाई पनि आफ्नो काम गर्ने कुरामा बढीभन्दा बढी जिम्मेवार बनाउनु पर्छ। डाक्टरले के गरी हेलचक्राइ गर्यो, कमी कमजोरी गर्यो, लापरवाही गर्यो काममा इलाज गर्दाखेरि र त्यसले मानिसलाई क्षति पुग्यो भने सुन्नु न, उसलाई पनि जिम्मेवार बनाउनु पर्छ भनेर कानुन बन्यो हो। अब यदि चाहिँ त पत्रकारिताको कुरा पनि त्यही हो। अब त्यो बारेमा यदि काहीँनिर के कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गरेर जाँदा हुन्छ।
उसमा डाक्टरहरूले आन्दोलन गर्नु उचित छैन,
मैले त्यसो कहाँ भनेको छु?
आवश्यक छैन।
म त के फेरि फेरि तपाईँले गलत तर्फ लैजाँदै हुनुहुन्छ। म के भन्दैछु भने डाक्टरहरूबाट उठेका कुराहरू, पत्रकार साथीहरूबाट उठेका कुराहरूका बारेमा बसेर गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र यसले केही समस्या ल्याएको छ भने संशोधन गरेर जानुपर्छ।
Thank you so much Rameshji, जनता जान्न चाहन्छन् कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।